हिर्काउनाले स्वाट स्वाट हिर्काउनु भयो। अनि के अरे अब यो के कारण त्यतिखेर हिर्काउँदा चाहिँ के कारणले हिर्काउनु भएको थियो बुवा? खाइसकेपछि
झिक्ने त सेरै भयो नि त, खाने त धेरै भयो नि।
अनि तँलाई त आएर भनेर तपाईँले एक दुई सिर्कना हान्नुभएको, गएको गइ भयो बुवा।
अनि
अनि के तपाईँले अब यो शेरबहादुर छोरालाई निकै साह्रै कुट्नु भएको थियो कि क्या त्यतिखेर? दर्शकवृन्द, बाउआमाको मन छोराछोरीमाथि अनि छोराछोरीको मन ढुङ्गा मुढामाथि भन्ने एउटा उखान सुने जस्तै यहाँ देख्नुभएको वृद्ध बुवा हुनुहुन्छ। उहाँको छोरा आजभन्दा विगत धेरै वर्षपछि 20-25 वर्ष अघि यही ठाउँबाट घर छोडेर निस्किनु भएको, अहिलेसम्म आउनुभएको छैन। हामीले यो पुरानो फोटो यही बुवाको हातमा छ, यो पुरानो फोटो सायद त्यतिखेरको यो उमेरमा त्यस्तै 15-16 वर्षको होला, त्यति होइन त्यतिको होला, 17-18 वर्षको होला। त्यति बेलाको समयको फोटो हुनु चाहिँ बोक्नु भएको छ बुवाले है। अहिले त अब निकै बुढो नै भइसक्नुभयो होला उहाँ है। र उहाँले यो भिडियो देख्नुभयो भने पक्कै पनि उहाँलाई थाहा हुनुपर्ने हो, यो उर्लाबारी नगरपालिका वार्ड नम्बर अहिले 3 नम्बर भएको छ भने पहिला चाहिँ 6 नम्बर थियो यो ठाउँ होइन। यो ठाउँलाई के भन्थ्यो बुवा?
चन्दने,
चन्दने भन्ने ठाउँ पनि थाहा होला उहाँलाई होइन,
चन्दने माङ्लाबारी पनि भन्थ्यौँ।
चन्दने मङ्गलबारे भन्दो रहेछ होइन। यो ठाउँ थाहा होला उहाँलाई। यदि थाहा भयो भने हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला। यदि उहाँले बिहे नै गरिसक्नुभयो भने पनि उहाँको छोराछोरी कसै न कसैले चाहिँ यो भिडियो हेर्नुभयो भने हेर्नुहोस्, तपाईँको हजुरबुवाले खोजिरहेको छ, तपाईँले एकचोटि सम्पर्क गरिदिनु होला।
ठुलो बुवा भनिदिनुहोस् न, हजुरबा सकिनु भएको थियो।
ठुलो बुवा होइन? ए हो होइन, जुन यहाँ तपाईँको नाति हुनुहुन्छ, छोरा हुनुहुन्छ नि, छोरोको छोराहरू पनि त हुनसक्छ, छोरीहरू पनि त हुनसक्छ।
छोरो
अब त निकै भयो नि त समय होइन। यही भएर चाहिँ मैले यो भिडियो पस्किरहेको छु, धेरै वर्ष भयो। पक्कै पनि यो भिडियो हेरेर उहाँको छोरा सम्पर्कमा आउनुहुन्छ होला भन्ने नै हामीले आश राखेका छौँ र यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला। बुवा नमस्ते, के नाम हो बुवा हजुरको?
मेरो हर्कबहादुर बोहरा,
हर्कबहादुर बोहरा। यो हराउने छोराको नाम चाहिँ के हो?
शेरबहादुर बोहरा।
शेरबहादुर बोहरा। कहाँ जान्छु भन्नुहुन्थ्यो त्यतिखेर?
त्यतिखेर म नै हिँडेको थिएँ, छोरो अब चुटेँ चुटेँ अब खानापिना खाना होइन, म चाहिँ बाख्रा गोठालो थिएँ क्या, बाख्रा गोरु जे जे भेट्थेँ त्यही त्यही तान्थेँ।
होइन, तपाईँहरू बाउ छोरासँगै हिँड्नु भएको थियो कि? ए अँ ए अँ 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 गोठालो।
त्यसो गोठालो।
ऊ चाहिँ व्यापारी, अनि ऊ चाहिँ के गर्थ्यो?
ऊ चाहिँ अब घरमा बस्ने या पढ भन्ने, पढ्नु भन्ने थियो, पढ्न पनि छोडेर ऊ बेगारीमा हिँड्थ्यो।
ए कति कक्षा, ए कति कक्षासम्म चाहिँ पढ्यो?
5 पढेको होला होइन,
5 पढ्यो, 6 पढ्यो होइन।
6 पढेर अनि
अनि त्यहाँदेखि चाहिँ घरबाट निस्किने बेलामा कहाँ जान्छु भन्नुहुन्थ्यो?
मलाई भनेन, म हिँडिसकेको थिएँ। म 5-7 दिनमा आउँदाखेरि पनि थिएन घरमा, म पहाडतिर डुल्थेँ।
ए अनि घरमा अनि आमालाई त केही भन्नुभयो होला नि त, कहाँ जान्छु?
म काठमाडौँतिर जान्छु आमा भन्नु अरे, यता एउटा साइकल थियो त्यो बेचेर हिँड अरे।
अँ ए अँ साइकल बेचेर। अनि कहिले पनि तपाईँहरूलाई यसो त्यति बेला त फोनको जमाना थिएन होला, चिठी पत्र त पक्कै पनि हुनुपर्ने हो होइन।
होइन, अब उसले पठाउँदा हुने हो, उसले नपठाउँदा के हुने,
पछि केही खबर आयो? अब यहाँदेखि त अब कहाँ छ, कस्तो ठेगानामा छ, कुन ठेगानामा छ थाहा भएन, चिठी पठाउने कुरा पनि भएन।
कहाँ छ के छ भएन, पठाएन।
अनि उसले पठाएन। तपाईँको आफ्नै छोरा हो कि?
भाइको छोरा, हामी दुई भाइ हौँ, बाउहरू।
ए भाइको छोरा। ए हजुर हजुर।
अनि अब त्यो भाइले अब दुईटी ल्याएको बुहारी, अब त्यो मैले बिहा गरेर जन्मिएका छोरा हुन् कि, त्यसो हुँदाखेरि अहिले
ए अँ ए अँ
एउटा चाहिँ छ, एउटा बेपत्ता भयो। उसले ल्याएर पनि दुई भाइ छोरा भइसक्यो अन्त।
जस्तो उहाँ तपाईँको कान्छा भाइले दुईवटा श्रीमती विवाह गर्नुभयो होइन, अनि उहाँ चाहिँ
ऊ चाहिँ अब बितिसक्यो।
ए तपाईँको भाइ बितिसक्नुभयो, अनि दुईजना बुहारीहरू चाहिँ?
दुईजनामा कान्छी चाहिँ बुहारी पनि बिती,
ए उहाँको स्वयं आमा चाहिँ
आमा चाहिँ छन् तर विदेश छ,
ए कहाँ हुनुहुन्छ?
मलेसियामा छ।
मलेसियामा। उहाँको जुन यो जुन तपाईँको हराउने छोरा छ नि, हराउने भतिज, के नाम भन्नुभयो?
ऊ चाहिँ शेरबहादुर हो।
शेरबहादुर। शेरबहादुर
अनि शेरबहादुरको भाइ विक्रमले लगिरहेछ आमा, आमा लग्यो।
विक्रमले आमा मलेसिया लिएर गयो, मलेसियामै बसिराख्नु भएको छ।
यो चाहिँ मिठी हो त,
ए
यो यसको यो चाहिँ फोटो मिठीको हो।
जस्तो सुन्नु न, यता सुन्नु है, यो अर्को छोरी चाहिँ को हो?
उसकै बहिनी हो कि भन्छ,
ए उसैको बहिनी हो। बहिनी चाहिँ कहाँ छ?
यहीँ छ।
ए यहीँ नजिकै छ।
शेरबहादुर बोहरा होइन, र उहाँको भाइ यो सानो तल छ नि, सानो भाइ उहाँको भाइ हो यो।
यो भाइ नै होला।
ए अहिले आमालाई लाने,
होइन,
आमालाई लाने हो।
ए आमालाई लाने, यता ढाका टोपी लाउने। आहा हेर्नुहोस् भनेपछि उनीहरू यो ए कान्छ
यो चाहिँ कान्छीपट्टिको होला।
भाइ नै हो, तर अर्को आमा भाइ नै हो।
आमाहरूको जे भयो नि भाइ नै हो भनौँ, भाइ नै हो होइन। यो तिनजना हेर्नुहोस् है, यहाँ तिनजना छ, यता कान्छो रहेछ अनि बिचको बहिनी होइन, अनि यता जेठो छोरो। अहिले हराउने चाहिँ जेठो छोरो
हराउनु जेठो, अब यसलाई भन्नुपर्ने माइलो भयो बाउबाट, तर आमाबाट चाहिँ कान्छै हो।
माइलो कान्छै हो होइन। अनि अहिले आमा मलेसियामै हुनुहुन्छ कान्छोसँग, कति उतै बस्नुहुन्छ?
हो, उतै बसेको छ अहिले।
अहिले 10 वर्ष भयो,
4 वर्ष भयो, 4-5 वर्ष भयो।
4-5 वर्ष भयो, अलिक बेसी भयो।
अलिक बेसी भयो।
ए ठिकै छ, बुवालाई थाहा भएन होला। अनि कान्छा अब माइला भनौँ न, माइला मलेसियामा हुनुहुन्छ नि, के नाम पो भन्नुभयो?
विक्रम
विक्रम बोहरा होइन। अनि उहाँसँग त सम्पर्क भइरहेको छ होला तपाईँको?
छैन छैन। ए मेरो छ नि अब उसँग त अब
उसैको रेखदेखमा
ए अँ,
उसैको मार्फतबाट म खाइरहेको छु।
ए उसैले हेरदेखदेख सबै गरिरहेछ है।
उसैले रेखदेख उसैको छ।
छोरी चाहिँ यहीँ हुनुहुन्छ?
छोरी यहीँ छ,
ए अनि छोरीले पनि त यसो सोधी खोजी त गर्छ होला दाजुको?
गर्छ नि दार्जिलिङको सोधीखोजी गर्दा पनि अब के हो।
थाहा भएन है। तर पक्कै पनि शेरबहादुर बोहरा तपाईँ आजभन्दा कति 25 वर्ष अघि हो बुवा?
25 वर्ष भयो होला हौ है।
अँ
अहिले 27देखि 28 वर्ष, 28 वर्ष लाग्यो, 28 वर्ष लाग्यो।
ए 27देखि 28 वर्ष लागिसक्यो? 28 वर्ष लागेको छ नि बुवा, तपाईँलाई त्यति थाहा भएन छ।
52 साल, 52 साल, 53 साल साउनमा हिँड्यो यो भाइ।
53 साल साउनमा है।
काठमाडौँ जान्छु भनेर हिँडेको, अनि काठमाडौँ गएर अनि त्यही 2-3 महिना बस्यो।
अँ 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 अँ
त्यसपछि मैले फलो गर्दै गएँ। त्यहाँ गएको 2-3वटा अब त्यो कार्पेन्टर के के भन्छ त्यो गलैँचा बन्ने
अँ अँ
कार्पेटमा उतै उतैबाट
त्यो उसमा गलैँचाहरूमा चाहिँ मैले धेरै ठाउँमा खोजेँ। भाइ पहिले त्यतै बस्थ्यो, पछि पनि जाँदा त्यतै गएँ भनेर खोज्दै जाँदा अब काहीँ महिना दिन, 15 दिन, 20 दिन गर्दै लास्टमा 7 दिन अगाडि यहाँबाट
अँ अँ हजुर।
कपडाहरू र जुत्ताहरू लाएर ब्याग सुद्धा बोकेर ऊ फेरि उता दिल्ली जान्छु भनेर यहीँबाट पूर्वै गयो, पूर्व गाडीमै गयो झापा हुँदै यो फेरि इन्डिया नै जाने भनेर सल्लाहले साथीभाइसँग सल्लाहले हिँडेको रहेछ। अनि त्यहाँदेखि
ए जस्तो यता सुन्नु न, तपाईँको चाहिँ के पर्ने भयो?
हजुर मेरो भाइ काका छोरा, हजुर
भाइ, काकाको छोरा होइन, के अरे शेरबहादुर बोहरा।
हजुर
अनि उसले घरै छोडेर त्यस्तो मनै भाँचेर त्यसरी चाहिँ हिँड्नुपर्ने त थिएन होला। उसलाई त थाहा रहेछ नि त यो गाउँ हो ठाउँ होइन।
त्यस्तो त थिएन। योभन्दा पहिले पनि अगाडि पनि अब केही अब हिँडिरहेको थियो, यो काठमाडौँ नै बसेको थियो त्योभन्दा अगाडि पनि, जस्तो यो 47 सालदेखि हिँड्दै आएको।
हजुर।
अनि फेरि 2-4 वर्ष बसेर फेरि घरमै आएर 2 वर्ष जस्तो बस्यो। 2 वर्षदेखि बसेर चाहिँ पछि फेरि त्यस्तै हो।
आवाराहरूसँग लागेर यताउति चेन्ज
अब के छ
अलिकति
आवारासँग लाग्यो हेर्नुहोस् त्यतिखेर
भने
अँ अँ अँ
भनेको म भनेको ढाँट्नु मात्रै, आफ्नो घरको मान्छेले ढाँट्नु मात्रै मलाई नहुने, साँच्चै हुनुपर्ने।
अँ ए अँ अँ आवारा भन्नाले अलिकति फटाको सङ्गत हो कि क्या हो?
फटाहरूको सङ्गत।
फटाको सङ्गतमा लाग्यो,
त्यतिखेर यसो त्यो के अरे त्यो लागु औषधहरू पनि खाने गर्थ्यो?
होइन, वास्तविक
ए
त्यो थिएन।
यथार्थ कुरा के हो भने नि, सबैभन्दा अलिकति कुलत बाटामा नहिँड छोरा, यसरी नहिँड, यी फटाकेहरूसँग नहिँड भन्दा अब खाने खेल्ने अब त्यस्तै अब फिल्महरू हेर्न जाने, राजसाज लगाएर दिउँसो हेर्न
अँ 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 अँ
त्यतिखेर नाइटको सिस्टम थियो नि त फिल्महरूमा,
नजाने, नाइट सो फिल्म गर्न जाँदा अनि त्यहाँदेखि अब केटाहरूले अब त्यस्तै कुलत बाटातिर हिँडाउने जस्तो देखिसकेपछि पर पनि अब औँलाए मान्छेले।
ए त्यो सिस्टम अँ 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 ए हजुर हजुर।
त्यसो गर्दा अनि बुवा र ठुलो बुवाले अलिकति लाइनमा ल्याउन खोज्दा अलिकति सामान्य
लाइनमा ल्याउन खोज्दा
सम्झाउँदाखेरि
सम्झाउँदाखेरि
गाली गलोज पनि भयो।
त्यतिखेर त सम्झाउने यसो दुई चार फटाङ दिँदा पनि हुन्थ्यो नि त, केही फरक भएन।
अलिकति जस्तो
दिएको पनि हो एकदमै
ए अँ
गर्नुभन्दा अलिकति ज्यादा नै भएछ अहिले बुझ्दा भाइलाई होइन,
अँ
अलिक ज्यादा
अलिकति असार
त्यो कसरी ज्यादा हुन्छ एउटा चाहिँ
होइन। अब हामी केटाकेटी उसमा त अब त्यही हो नि, अब सही बाटामा हिँड्नु भन्दा अब त्यतिखेर बुझ्दैनथ्यौँ।
अँ
अब बुवा आमाहरूले अब सेपेर कुट्दा ओर्दा पनि अलिकति यो गलत हो भन्ने हामीलाई सोच हुन्थ्यो नि।
त्यो सोच हुन्थेन।
तर
तर एउटा कुरा नि, बाउआमाले आफ्नो छोराछोरीलाई कहिल्यै पनि त्यो नराम्रो कुलतमा हिँडोस्, बिग्रियोस्, नासियोस् भनेर कुनै पनि बाउआमाले आफ्नो सन्तानलाई भन्दैन क्या, चाहँदैन पनि क्या।
अहिले आएर हामीमा त्यो खालको अलिकति सम्झिने शक्ति भयो नि, त्यो समयमा हामीमा थिएन त्यस्तो खालको। गाली गलौज गर्दा अलिकति पिर पर्थ्यो, हजुर थिएन हजुर, त्यस्तो चेतना नभएको कारणले पनि।
त्यतिखेर अब अलिकति अहिले यो लेभलको स्तरको उयो पनि थिएन नि त, चेतना पनि थिएन नि त होइन। अँ अँ
अनि भाइलाई चाहिँ अलिकति भित्रदेखि पीडा पऱ्यो, म अब जान्छु कमाउन अब आफ्नै खुट्टा आफै उभिन्छु भनेर हिँडेको मान्छे।
अँ तर एउटा कुरा नि ठिक छ, उहाँले त्यतिखेर ल यहाँ बुवाले चाहिँ सम्झाउनु भयो अरे, दुई चार फड्याङ हान्नु भयो अरे होइन, कुलतमा लागेपछि अथवा अरूसँग केही बिग्रेपछि अब यसको भविष्य पो बिग्रिन्छ कि भनेर दुई चार फड्याङ हान्नु भयो अरे।
होइन त्यसरी छोरालाई कुट्ने पनि थिइनँ मैले, तर ऊ अलिअलि खेलेर आएको हुँदा त 4-5
अब यतिका वर्ष भइसक्यो होइन, अनि अब आउँदाखेरि चाहिँ अब आउन सक्थ्यो नि त, अब त बुझ्न सक्ने कुरा हो नि त होइन।
अब उनले मलाई तयारी पर्दा त मैले त लड्ने गरी दिनु पऱ्यो। सिर्कनाले अब जलीले हान्दाखेरि यसरी हान्दा भुरुर ढल्यो।
अब भाइले सम्झिँदा अब त्यो पहिलेका विगतका ती पीडा दुःख पीडा बुवा आमाको अब कुटाइको नसम्झेर अब माया ममा आउँदा धेरै राम्रो हुने थियो भन्ने हामीलाई लाग्छ होइन।
ढलेपछि अब दबाई गर्ने के गर्ने भने 2-3 दिन स्याहारेर हिँडेँ।
अब
ठिक छ, म बुवासँग कुरा गर्छु ल।
कुटेँ नि अलिअलि सिर्कनाले
सिर्कनाले हान्नु भएको थियो?
सामान्य बोल्नु
अँ
सक्दो अब राँगाले कसो हान्न आउँदा कसो गर्छ मान्छेले,
अँ
कारण त्यही हो।
त्यही हो। अर्काको हात लागेछ दोकानमा, दोकानीले पक्राएर उता बुझाउनै
ए
त्यस्तो भएको त होइन,
पर्यो।
अँ अँ ठानामा
अब अहिलेसम्म मैले दुनियाँभरिका छोराछोरीलाई
राम्रोसँग हिँड्ने साथी हुँदा आउला है।
अँ अँ
स्याहारेको थिएँ, तर यसरी भन्दा ल्याऊ यहाँ तेरो के कति हरा धर्मसाथ बोल भन्दाखेरि अब त्यतिखेर भनेको 1500-1600
अँ
यसलाई कट गरिदिनु, धेरै
1800 जति भनौँ, 1800 जति हान्थी भयो भने विचारमा
होइन, अब फेरि ऊ त केटाकेटी नै थिएछ नि त मान्छे पनि होइन।
कसरी आउनु त्यो
1600-1700 खाँदा त धेरै दोकानै सक्नुपर्ने, तर होइन गुम्तीमा पसेर झिकेछ, झिकेर
अँ एउटा चक्लेट झिकेछ।
पाकिटै झिक्यो अरे बिस्कुटको।
ए अँ, एउटा बिस्कुटको, त्यो धनकुटे बिस्कुट हो कि क्या हो?
बिस्कुट
ए एउटा झोला निकालेर कुमकुम खायो होला।
त्यति खायो अथवा बोकेर यता पाटाबारीतिर नै आएछन्।
फेरि हिँडेर आएँ, अनिखेर उसले अब रक्सी टन्न खाएँ, अनि के गरौँ
अनि
ए बिस्कुट ल ठिकै छ होइन।
घर छोडेर
यो भिडियो हेर्नु होला, त्यो खासै यसमा त्यस्तो अप्ठ्यारो छैन, हेर्नुहोस् है।
अप्ठ्यारो पारेको
त्यो त्यति बेलाको जमानाको
कट गरिदिनु। जे छ अब के छ भने उसलाई चाहिँ हामीहरूले त्यस्ता खालका विगतका बिर्सिसकियो बुवाले भन्ने खालको उसले बनेर आउनुपर्छ क्या, त्यो छैन हामीसँग।
होइन। यता सुन्नु न, त्यो भनेको उहाँको केटाकेटीपन हो। मलाई एउटा जाब एउटा बिस्कुट, यता सुन्नु न, 18-19 वर्षै होस् ला, त्यति बेलाको जमानामा 18 वर्ष 19 वर्षको
जब त्यो 18-19 वर्षको हामी बताइरहेको छौँ अब।
केटाकेटी नै हो,
के अरे सोच्ने क्षमता र अहिलेको चाहिँ 4-5 वर्षको नानीहरूको सोच्ने क्षमता नि
हजुर
धेरै फरक पर्छ
अहिलेको नानीहरूको चाहिँ धेरै विकसित छ क्या मानसिक रूपमा हेर्नुभयो भने होइन।
हजुर
एकदम।
तर अब त्यति बेला चाहिँ अब उहाँले ल ठिक छ है एउटा बिस्कुट निकाल्नु भयो ल होइन, हो किन भन्नुहोस् त। अहिले पो अहिलेको बुवाहरूले
अब बिस्कुट निकालो पनि निकालेन पनि कस्तो छ भने नि त्यहाँ चाहिँ जस्तो त्यो रेसिपी चाहिँ कस्तो छ भने त्यो चोरसँग चाहिँ धेरै बुवा र काकाले कुटेको हुँदा म यसको बदला लिन्छु भन्दा चाहिँ त्यो केटाले बाध्य बनायो क्या त्यो ठाउँमा लगेर, मेरो हातको घडी छ, यो हातको घडी चाहिँ बेचेर खाउँ, म त्यस्तो बाटोमा हिँड्दिनँ, मेरा बुवा नै स्वयं सदस्य हुनुहुन्छ यस ठाउँको भने मैले त्यो
तर एउटा कुरा नि यता सुन्नु न, उनीहरू केटाकेटी हो, यो भनेको उहाँलाई त्यो त्यति बेलाको जमानामा उहाँलाई यहाँ बुवाले एक दुई सिर्कना हिर्काउनु भनेको नि त्यो हिर्काएको होइन क्या,
हिर्काएको होइन
होइन, सन्देश दियो
सम्झाएको हो क्या। आफ्नो बच्चा चाहिँ नबिग्रोस् होइन, अरूसँग चाहिँ उयो नहोस् नमासियोस् भनेर नै उहाँले सम्झाउनु भएको हो होइन।
सम्झाउनु भएको।
तर यो कुरा चाहिँ उहाँले सायद अब मनमा के लिनुभयो, शेरबहादुर बोहरा हुनुहुन्छ होइन, सायद यो भिडियो अहिले हेर्नुभयो भने तपाईँले पनि बिहे गर्नुभयो होला, तपाईँको पनि छोराछोरी छ होला। अब सम्झिनुहोस्, तपाईँको छोरा अथवा तपाईँको छोरी चाहिँ यसरी चाहिँ अर्कै बाटोतिर अर्कै ट्र्याकतिर हिँड्दाखेरि पक्कै पनि तपाईँले सम्झाउनुहुन्छ होला होइन। त्यो बेलाको परिस्थिति र अहिलेको परिस्थितिमा हेर्नुहोस्, त्यही हो, मान्छेको ढिलो चाँडो मात्रै हो, अन्तिममा बाटो हिँड्नुपर्ने त्यही हो होइन। तपाईँले चाहिँ सुरुमा बुवालाई के सम्झेर घर छोडेर हिँड्नुभयो, अब अहिले तपाईँको बच्चा बच्ची बेला उहाँहरूले पनि त्यस्तै सम्झेर चाहिँ घर छोडेर हिँडिदियो भने तपाईँको मनमा के बित्छ? पहिलो कुरो होइन, जतिसुकै जेसुकै होस्, चाहे जस्तो सुकै होस्, छोराछोरी भनेको छोराछोरी हो, माया लाग्छ जसलाई पनि होइन, हो कि भन्नुहोस् त।
हो
त्यही सम्झेर आज तपाईँले छोरालाई खोज्दै हुनुहुन्छ।
हो
पक्कै पनि हामी यो भिडियो लाउँछौँ र यो भिडियो देखेर शेरबहादुर बोहरा तपाईँ सम्पर्कमा आइदिनु होला भन्न चाहन्छु है। र अर्को कुरो, तपाईँ सम्पर्कमा आइसकेपछि यहाँ बुवा हुनुहुन्छ, तपाईँको मम्मी, अरू तपाईँको वास्तविक बुवा, जन्म दिने बुवा, ए कर्म दिने बुवा त अब बितिसक्नु भएछ, तपाईँको जन्म दिने मम्मी अझै पनि हुनुहुन्छ, भेट्नु होला, मलेसियामा हुनुहुँदो रहेछ भाइसँग, तपाईँको बहिनी हुनुहुन्छ, भेट्नु होला।
के पो आमा काकीको नाम? काकीको नाम बिर्स्यौँ है।
चन्द्रकला
चन्द्रकला, चन्द्रकला आमा होइन।
ए चन्द्रकला आमा। आमा अहिले खोजी गर्ने भनेको हर्कबहादुर बोहरा है, उसको बडा बाउ
ल अब हर्क ए अँ ए उसको नाम चाहिँ के अरे? शेरबहादुर, शेरबहादुर बोहरा।
शेरबहादुर।
मान्छे त त्यतिखेर ह्यान्डसम ह्यान्डसम काले काले ह्यान्डसममा रहेछ नि।
कालो भन्दा सेतो थियो यो,
गोरो छ नि
ए हो, यहाँ चाहिँ फोटोमा चाहिँ कालो कालो छ।
उहिलेको फोटो हो नि त भाइ, यो धेरै वर्ष
डबल जिउको थियो यो।
होइन,
अब यहाँ
तपाईँको लगभग
यो माया मारेर बालखा खिचाएको फोटो।
चाहिँ
अब
ए
त्यही होइन, त्यही उमेरकै हो।
त्योभन्दा पनि धेरै अगाडिको फोटो हो यो चाहिँ।
हिँड्नुभन्दा अगाडिको फोटा। तर उसको चाहिँ ज्यान चाहिँ धेरै ठुलो हो, यो चाहिँ अलिक सानै छ।
अगाडिको फोटो है। ज्याङ्गो भोलि पर्सि यो भिडियो देखेर हाँस्दै आयो भने नि हुन्थ्यो नि होइन?
हजुर, ज्याङ्गो हो,
आयो हुन्थ्यो।
हुने थियो, हुने थियो।
जस आएर
उसैको प्रतीक्षामा हामी यहाँ बसिरहेको छौँ। अब यो पनि अब उसैलाई हामीहरूले भोलि सुम्पिदिउँला भन्ने भइरहेछ।
हजुर हजुर। ए
यो बुवा बसेको, बुवाले ओगटेर राखिरहनु भएको छ उसैको उसको निमित्त।
उसको सम्पूर्ण सम्पत्तिहरू अहिले
हजुर,
सम्पत्तिहरू राखिदिएको छ है।
जोरबेजोर गरिराखेको छ अहिलेसम्म।
अब जे जस्तो आफ्ना बुवाले सके तापनि ठुलो बुवाले चाहिँ जकाडी गरेर राखिदिनु भएको छ।
हेर्नुहोस् शेरबहादुर बोहरा, तपाईँ जेसुकै सम्झिनुहोस् हेर्न, यदि तपाईँलाई त्यति बेला बुवाले दुई चार सिर्कना हिर्काउँदाखेरि तपाईँलाई त्यो सम्झाएको हो क्या, हिर्काएको होइन। यदि बुवा यहाँ बुवाको मनमा चाहिँ त्यो खालको दया माया नभइदिएको भए त यो तपाईँको भएको यो सम्पत्ति, अचल सम्पत्ति किन राखिदिन्थे होइन? बेचेर खाइदिइहाल्थे नि होइन?
दया माया थिएन भने त्यसलाई पक्रिन्छन् पुलिसले र बिथानका हुन्छ भनेर म बोलाउँथेँ र
हो त नि होइन? अब अहिले तपाईँले यत्रो सम्पत्तिहरू जोगाएर राखिदिनु भएको छ।
दुई रात हराइसक्यो भने म नभेट्ने रहेछु भनेर पक्रेर ल्याउनु त भनेर मान्छे लाएर पक्राएर ल्याएको मान्छेले अब मैले फेरि पुरै हान्ने राङ्गो भएर आउँदा त अब मैले हिर्काउनु नै परेको
हजुर हजुर। अनि ठिकै छ। शेरबहादुर बोहरा, तपाईँले यो भिडियो हेर्नुभयो भने हेर्नुहोस्, बुवाले तपाईँको जति पनि तपाईँले पाउने अधिकार, तपाईँको अंश, तपाईँको सम्पत्ति सुरक्षित राखिदिनु भएको रहेछ र तपाईँले सम्पर्क गरिदिनु होला, आउनुहोला। अब बुवा पनि निकै वृद्ध भइसक्नुभयो है, अब डाँडापारीको घाम जस्तै हुनुभयो उहाँ त, अब दिनदिनै पाहुना हो, तपाईँले नै हो आएर अब यो सबै कुरो सम्हाल्ने भन्ने कुरो। र पक्कै पनि यो भिडियो देखेर चाँडोभन्दा चाँडो आउनुहोस्, आफ्नो श्री सम्पत्तिहरू सम्हाल्नुहोस्, बुवालाई भेट्नुहोस्, आफन्तहरूलाई भेट्नुहोस्। यतिका वर्षसम्म त तपाईँ टाढा बस्नुभयो, अब त आए के बिग्रियो र होइन? तपाईँ घरबाट भागेर यसरी सम्पर्कविहीन हुनुपर्ने खासै ठुलो कारण पनि देखिनँ मैले होइन? हो किन भन्नु त, यसो बुझ्दा त आउँदा हुने हो।
होइन होइन,
हजुर,
त्यत्रो भागिहाल्नु पर्ने थियो भने त म खोजी नै गर्न थिइनँ नि।
अथवा ऊ यदि त्यस्तै खालको अब पारिवारिक उसमा तनावमा छ र अब त्यस्तो बन्धनमा छ भने उसले फोनै मात्रै गर्दादेखि पनि हामीहरूलाई सान्त्वना हुन्थ्यो यहाँ छ भनेर।
शान्त हुन्छ। हजुर।
हामी ऊ आउन नसक्दा पनि कुनै पारिवारिक बन्धन हुन्छन् नि त्यस्ता खालका हरेक, अब जान नदिने त्यस्तो ठाउँमा छ भने पनि उसले मात्रै फोन गरेर म यो ठाउँमा छु, यसरी बसेको छु मात्रै भनिदिँदा नि हामीलाई अलिकति सन्तोक हुन्थ्यो हामी परिवारलाई भन्ने हामीमा त्यस्तो छ चाहना।
त्यस्तो अप्ठ्यारो पऱ्यो लिन पनि गइन्थ्यो नि।
बरु हामी लिन नलाएर भेट्न, अब लिन जाँदा नआउला बेग्लै कुरो हो, तर पनि भेट्न पाए अलिकति सन्तोक हुन्थ्यो हाम्रो परिवार सबैले।
भन्ने हुन्थ्यो है। हस् हस् बुवा, हामी यति नै गर्छौँ ल।
धेरै शान्ति।
हस्।